हेर्नुहोस् है, हेलो एभ्रिवान। अनि हेर्नुहोस्, यो चाहिँ नेभाराको बाटो। अनि यो चाहिँ सानो सानोबाट यत्रो यत्रो हुँदै जान्छ। हेर्नुहोस् है, यो चाहिँ मभन्दा ठुल्ठुलो रहेछ। अनि यो चाहिँ नेभाराको नर्सरी हो। यो नेभाराको नर्सरी यसरी छोपेर राख्ने रहेछ। अनि हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँनिर बडाहरूले बडीले के के रोप्नु भएको छ म तपाईँहरूलाई देखाउँछु ल। अनि यो चाहिँ नेभारा हो है, यसरी रोपिने गर्छ यता चाहिँ। अनि उहाँहरूले कतिजना मान्छेहरूले चाहिँ यहाँनिर किन्दै लानुहुन्छ नेभारा। अनि हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु, यो चाहिँ के को पत्ता हो भन्दाखेरि तपाईँहरूलाई थाहै होला, यो चाहिँ आलु हो। आलु चाहिँ यसरी फल्छ यहाँ पनि। अनि यो फेरि पनि नेभारा आयो। यो चाहिँ साह्रै बेसी रोप्नु भएको रहेछ। हेर्नुहोस् है, परदेखि यतासम्म। अनि म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ के रहेछ, लसुनको पत्ता, प्याजको पत्ता, यी यस्तो दामी दामी फल्छ हो। अनि यहाँ चाहिँ नेभारै नेभारा मात्रै रहेछ। अनि हेर्नुहोस्, अनि हेर्नुहोस् है, यो चाहिँ मुला हो, हजुर मुला बारी। अनि हेर्नुहोस्, यो चाहिँ कोपी बारी। यी कोपी चाहिँ यसरी फल्ने गर्छ। हेर्नुहोस् है, अनि यो चाहिँ सागबारी। हेर्नुहोस्, यहाँ चाहिँ डुकु पनि फल्ने गर्छ। अनि उतलहरू सबै कोपी बारी हो। अनि यहाँ चाहिँ बहिनी छ, बहिनीको नाम चाहिँ हो लियोना हो। अनि तिमी भनिदेऊ त तिम्रो नाम।
लियोना।
अन्त हेर्नुहोस् है, ऊ परको चाहिँ सोप हो। अनि चाहिँ सोप चाहिँ पहिला के भन्छ,
हामी भक्कु खान्थ्यो।
सोप चाहिँ मासुमा लगाएर खान्थ्यो। अनि उहाँहरूले चाहिँ लास्ट इयर चाहिँ 5 केजी फलाउनु भएको रहेछ। अनि उहाँहरूले चाहिँ अहिले के गर्नु, अनि यो चाहिँ निपियर भन्ने घाँस रहेछ। हेर्नुहोस् है, अनि म यसको तपाईँहरूलाई देखाउँछु यो चाहिँ के हो भन्दा चाहिँ निपियर भन्ने घाँस हो। यो चाहिँ यस्तो दामी हुन्छ। हेर्नुहोस्, यहाँ पनि छ, कति बेसी छ यहाँ चाहिँ के के कुराहरू। यहाँ हेर्नुहोस्,
मुलाहरू पनि देखाउनु न।
देखाएँ त। यी यहाँ चाहिँ सबै मुला छ, उयो सोफ छ। यो चाहिँ के के हो यो थाहा भएन। अनि म तपाईँहरूलाई देखाउँदैछु एउटा ब्युटिफुल नजारा। हेर्नुहोस् है, हेर्नुहोस्, यो चाहिँ तोरीबारी, तोरी फुल्यो तोरीबारीमा। अनि यहाँ पनि रहेछ लसुनको पत्ता, बिचबिचमा चाहिँ मुला। Bye bye, bye bye everyone, bye bye भन।